हेलो नमस्कार, म गोविन्द सहयात्री। यतिखेर यो रुकुम पूर्वको केही भाग चाहिँ यहाँहरूले देखिराख्नु भएको छ। हिमाली जिल्ला रुकुम पूर्व, खास गरी यो गुनाम गाउँ हो। यतातिरको रोल्पा हो। म यतिखेर रोल्पाको थबाङ गाउँपालिका वडा नम्बर 2 गल्चोल स्ट्रिट, यो ठाउँबाट खास गरी रुकुम पूर्वका केही दृश्यहरू मेरो यो क्यामेरामा कैद गर्न कोसिस गर्दैछु। यहाँले देखिराख्नु भएको छ। यतातिर सिस्ने हिमाल छ, बट यहाँ चाहिँ कुहिरोले ढाकेको छ पुरै। यतातिर रुकुम पूर्वको महट यतातिर छ। 2082 असोज महिनाको 10 गते आज यो दृश्य खास गरी चाहिँ पहाडी क्षेत्र अलि माथितिर जानुहुन्छ, यतातिर भने यो हिमाली क्षेत्र हो। माथितिर बादलले ढाकेको छ, कता कतै चाहिँ घाम पनि लागेको छ, कता कतै सामान्यतया यता बर्सातको सम्भावना पनि देखिएको छ, अँधेरो छ। यो चाहिँ रुकुम पूर्वको खास गरी भूमे गाउँपालिका वडा नम्बर 7 गुनाम हो। मजाले चाहिँ घाम लागेको छ गुनाममा। यसरी यो छापकोट, अन्तरे चौर, दाना गाउँ है, अलि माथि काफलबाङ, अलि माथि उतातिर विद्यालय होला छेल्लो फाल्ने आनन्द्री, त्यस पछाडि माथि साँडापानी, यतातिर चाहिँ पोखरधारा के के भन्छ धेरै ठाउँहरू छ। अनि यता साइडको चाहिँ यो डाङजावट रोल्पा जिल्लामा पर्छ, थबाङ गाउँपालिका 1 नम्बर वडा। यसरी यो दृश्य हो, निकै गजबको दृश्य छ है।